ए हाम्रो पर्मिला भाउजू, ए हाम्रो शोभा भाउजू, भाउजू राधे राधे।
राधे राधे।
सबैजना राधे राधे। आज चाहिँ म आएको छु हाम्रो प्याङ्री मुगम पथारको बुढीदिङ नदीमा है। तपाईँहरूलाई म हाम्रो प्याङ्रीको बुढीदिङ नदी देखाउँदैछु है। हेर्नुहोस् है, यो नदी हाम्रो त जागुनतिरबाट बगेर आएको छ, उता अगाडि अरुणाचलतिरबाट। र यो बग्दै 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 हामीहरूको यता अब इन्थेम सिन्थेम हुँदै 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 यता मार्गेटा, सासनी, नारकुटिया त्यता त्यता पुग्छ। र हामीहरूको चाहिँ यसरी बान बान्नको लागि यसरी खुट्टी लगाएको छ है। हेर्नुहोस् है, अब यसले पानी रोक्छ कि रोक्दैन मलाई थाहा छैन, तर सरकारको केही आइडिया हो, अब यसरी लगाइदिएको छ रखिन्छ भनेर। म चाहिँ आज विशेष अलिकति नदीमा काम थियो, यसरी अलिकति नदीको पूजा गर्न थियो, यसरी लिएर आएर अगरबत्ती सगरबत्ती जलाएको छु। र भाउजूहरूले मलाई सघाउ पुऱ्याउनु हुँदैछ। यसरी दुवैजना भाउजू आएर यहाँ हेर्नुहोस् न कति बाक्लै खुट्टी लगाएको छ है। यहाँ हेर्नुहोस् है, यो चाहिँ हामीहरूको प्याङ्रीको बुढीदिङ नदी है। यो नदीको त्यो साइडमा हामीहरूको निगम, कोथा बस्ती, जागुन, 3 माइल, 4 माइल, 5 माइल, 6 माइल हुँदा हुँदै त्यता अरुणाचल जयरामपुर निक्लिन सकिन्छ। र यो साइडमा चाहिँ हाम्रो प्याङ्री कनेक्ट हुन्छ। यतापट्टि हामीहरूको मुगम पथार, 2 नम्बर टोको पथार, 1 नम्बर टोको पथार, त्यता त्यता हुँदै हुँदै हामीहरूको बर्दुम्सो जान सकिन्छ, त्यताबाट पनि अरुणाचल जान सकिन्छ है। मैले हजुरहरूलाई सानो हामीहरूको प्याङ्रीको एउटा बुढीदिङ नदीको यो नजरा मात्रै देखाएको छु, हजुरहरूले अन्यथा नलिनु होला है। राधे राधे, जय श्रीराम, जय गङ्गे मैया की जय हो, जय बुढीदिङ बाबा।